को को जोडिँदै हुनुहुन्छ, जोडिँदै जानुहोला, आफ्नो कमेन्ट पनि राख्दै गर्नुहोला। नमस्कार सम्पूर्णमा, फेरि पनि म हजुरहरू समक्ष रात्रिकालीन बसाइको आज पुनः दोस्रो दिनमा पनि उपस्थित भएको छु। यो दोस्रो दिनको उपस्थितिमा हजुरहरू समक्ष फेरि पनि साहित्यका मिठा मिठा कुराहरू लिएर उपस्थित रहेको छु। के दिन सक्छु तिमीलाई मेरो यो रित्तो हातले, के दिन सक्छु तिमीलाई मेरो यो रित्तो हातले, जीवनभर साथ दिन्छु भनेको थिए गर्नु गर्यो जातले, जीवनभर साथ दिन्छु भनेको थिए गर्नु गर्यो जातले। हजुर, आजको यस कार्यक्रममा म कार्यक्रम सञ्चालक विकास छेत्री अन्जान पुनः उपस्थित रहेको छु भने यति बेला हजुरहरू कहाँदेखि हेरिरहनु भएको छ आफ्नो कमेन्टमा प्रतिक्रिया पनि राखिदिनु होला। अर्चना शर्मा आकृति साथै बिन्दु दुवैजनाले हेरिरहनु भएको छ, उहाँलाई पनि यस कार्यक्रममा स्वागत जनाए। अनि हजुरहरू जहाँ कहीँबाट जोडिनु हुँदैछ, यदि नयाँ हुनुहुन्छ भने हजुरहरूले पक्कै पनि आफ्नो कमेन्ट राखिदिनुहुन्छ भन्ने म आशा राख्दछु। आज म आफ्नो रचना भन्दा पनि विशेष गरेर अरूकै रचनाहरूलाई नै समावेश गर्ने कोसिस गरिरहेको छु। अनि हजुरहरूले पनि आफ्नो रचना पठाउन सक्नुहुन्छ। नमस्ते भन्नुभएको रहेछ बिन्दुले। अहिले बिन्दु हालमा सिङ्गापुरदेखि हेरिरहनु भएको छ भने अनि हाम्रो अर्चना शर्मा आकृति सिलगढीबाट हेरिरहनु भएको छ। उहाँ तुमिन नामराङ पूर्व सिक्किमका बासिन्दा हुन्, तर आफ्नो पढाइले गर्दाखेरि उनी अहिले सिलगढीमा बसेर हामीलाई निहालिरहेको छिन्। गजल सहयात्री अल्का साहित्यिक अभिनन्दन भन्नुभएको रहेछ, हजुरलाई पनि नमन साथै स्वागत जनाए। दिपेश भट्टराईज्यूले पनि हेरिरहनु भएको रहेछ, हजुरलाई पनि मैले आजको यस कार्यक्रममा स्वागत जनाएँ। किराती शर्मा सीमाले पनि हेरिरहनु भएको छ, हेलो गुड इभिनिङ भन्नुभएको रहेछ, हजुरलाई पनि रात्रिकालीन व्यवसायमा शुभ सन्ध्या साथै स्वागत जनाउँदछु। अनि आज लवकुमार भुजेलज्यू पनि आउनुभएछ, हजुरलाई पनि मैले यस कार्यक्रममा स्वागत जनाएँ। मेरो प्यारो चियाबारी मिना ढुङ्गेलज्यू पनि आउनुभएको रहेछ, हजुरलाई पनि मैले स्वागत जनाएँ। सम्पूर्णलाई आजको यस बसाइमा स्वागत जनाउँदै पहिलो कविता वाचन काँस भाँडा कविता सङ्ग्रहबाट आदरणीय कवि प्रणय शङ्करज्यूको कविताबाट म आजको कार्यक्रमलाई सुरुवात गर्नेछु। कविताको शीर्षक रहेको छ कविता र जीवन। कहाँबाट हो हजुर भन्नुभएको रहेछ। म अहिले हाल बेङ्गलोरबाट प्रत्यक्ष प्रसारण गरिरहेको छु। मेरो घर कैजली बिजनभारी दार्जिलिङ रहेको छ। अनि हजुरहरू पनि जति पनि साहित्यलाई रुचि राख्नुहुने साहित्य प्रेमी अग्रज अनुज स्रष्टागणहरू जो पनि मसँग जोडिनु हुन्छ भने उहाँले म जोडिन्छु भनेर आफ्नो प्रतिक्रिया राखिदिनु होला। म अवश्य पनि हजुरलाई जोडेर आजको कार्यक्रमलाई अझै सहज ढङ्गमा सक्रिय बनाउने प्रयास गर्नेछु। ल सुन्नुहोस् हजुरहरू प्रति यो कविता समर्पित। कविताको शीर्षक छ कविता र जीवन। चैतको बतासमा विचलित हाँगाहरू झैँ थिए मेरा मनका तरङ्गहरू, अशान्त एकपछि अर्को ढल्न लागेका उत्तिसका लहरहरू। यसैले मनका अन्तरङ्गलाई साम्य बनाउन त्यस साँझ प्रेम डाँडाको चौतारीमा बस्न उक्लिए।
एउटी तरुनी प्रेमिका आदिम विलापमा आँसु आँसु भएर अथाह समयदेखि आफै पग्लिरहेको थिएँ त्यहाँ पारी बसेका कञ्चनजङ्घासँगै। सहन भएन कि उसलाई नसोधी केही म चुपचाप बसिरहँ। निकै समय पश्चात फर्केर ऊपट्टि केही प्रश्न गरे। जीवन पनि कविता नै भइदिएको भए सबैले बुझिदिने थिए कि? जीवन पनि कविता नै भइदिएको भए सबैले बुझिदिने थिए कि? उत्तर फर्काउनु पर्ने उसलाई बाध्यता थिएन, न मैले नै उसको उत्तरको प्रतीक्षा गरेँ। ऊ त पग्लिनु थियो, पग्लिरही तल तल। एकछिनपछि झरिरहेका आँसु पुछिन्, मपट्टि फर्केर सुक सुकाउँदै बोलिन्, कुनै समय कविताले पनि मलाई यस्तै प्रश्न राखेको थियो। सायद म पनि जिउँदो जीवन हुँदो हुँ त सबैले मलाई बुझिदिने थिए कि? तब मैले भनेको थिएँ, पाठकले तपाईँलाई यति मात्र बुझ्छ जतिको जीवन बुझाइको आकाश उसको फैलिएको हुन्छ। यति भनेर ऊ चिसो कञ्चनजङ्घा भएर जम्मी। त्यसपछि न म उसँग चौतारीमा कहिले बोल्न सके न फेरि सपनीमा, न म उसँग चौतारीमा कहिले बोल्न सके न फेरि सपनीमा। यो कास भाडा कविता सङ्ग्रह प्रणय शङ्करजीको कविता छुट्टै किसिमको छ। छुट्टै किसिमको यसमा कविताहरू हामीले भेट्ने गर्छौँ। धेरै यथार्थ, धेरै मार्मिक, धेरै सान्दर्भिक भावहरू, समाजप्रतिको धारणाहरू बोकेको यस कविता सङ्ग्रह एकदमै मिठो र रोचक छ। यो बुक एन्ड ले प्रकाशनमा ल्याएको कविता सङ्ग्रह हो। यस सङ्ग्रहबाट मैले कविता र जीवन हजुरहरूमाझ अहिले प्रस्तुत गरेँ भने हजुरहरूलाई के कस्तो लाग्यो त्यसको निम्ति प्रतिक्रिया राख्न सक्नुहुनेछ। अनि म हजुरहरूले दिएको प्रतिक्रियालाई फेरि पुनः निहाल्न गइरहेको छु। साहित्यिक न्यानो अभिवादन भन्नुभएको रहेछ लवकुमार भुजेलज्यूले, हजुरलाई पनि न्यानो अभिवादन। ए ओके, म सिक्किमबाट गान्तोक भन्नुभएको रहेछ। ए हजुर हुन्छ, हजुरले सिक्किमबाट हेरिरहनु भएको रहेछ, हजुरलाई पनि स्वागत जनाएँ। कृति शर्माज्यूलाई। दिपेश भट्टराईज्यूले भन्नुभएको रहेछ हेलो भाइ भन्नुभएको रहेछ। हजुर दाजु नमस्कार, हजुरलाई पनि आजको यस कार्यक्रममा स्वागत जनाएँ। नमस्कार भाइ भन्नुभएको रहेछ। मिना ढुङ्गेलज्यूले हजुरलाई पनि नमस्कार। सुनिता छेत्रीज्यूले पनि हेरिरहनु भएको रहेछ, हजुरलाई पनि स्वागत जनाएँ। मनिषा दाहालले पनि हेरिरहनु भएको रहेछ, हजुरलाई पनि स्वागत जनाएँ। आर्य लामा पनि आउनुभएछ, नमस्ते भन्नुभएछ, हजुरलाई पनि नमस्ते। मनिषा दाहाल नमस्कार भाइ, म रौता आसामबाट एउटा लघुकथा राख्न सकिन्छ कि भन्नुभएको रहेछ। अवश्य पनि राखिदिनु होला, म हजुरको लघुकथालाई पनि वाचन गर्ने प्रयास गर्नेछु। महेश एमके ले पनि हेरिरहेको रहेछ, हेलो साथी भनेको रहेछ, नमस्कार साथीलाई पनि स्वागत छ आजको यस कार्यक्रममा। नाइस भन्नुभएको रहेछ आर्य लामाले। अनि सँगसँगै सुन्दर प्रस्तुति भाइ, मन प्रसन्न भयो भन्नुभएको रहेछ दिपेश भट्टराईजीले, हजुरलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार, पानी परेकोले हाम्रोतिर अलिक नेटवर्कको समस्या भएकोले क्षमा चाहन्छु, प्रतिक्रिया दिन सकेको छुइनँ भन्नुभएको रहेछ। हुन्छ हजुर, हजुरको यस प्रतिक्रिया पछि पनि गर्न सक्नुहुनेछ। अम्बिका राणाज्यूले पनि हेरिरहनु भएको रहेछ, हजुरलाई पनि स्वागत जनाउँदै म फेरि पनि दोस्रो रचना वाचन गर्न गइरहेको छु। मलाई रचना पठाएर आजको कार्यक्रमलाई सहज बनाउनु हुने मतिगढा सिलगढी निवासी लवकुमार भुजेलज्यूको एउटा कविता म पुनः हजुरहरूलाई वाचन गरेर सुनाउनेछु। फेरि अन्जान कविता उहाँको शीर्षक, कविताको शीर्षक रहेको छ। कहिलेकाहीँ जिन्दगीले अनौठो खेल खेल्छ, कहिलेकाहीँ जिन्दगीले अनौठो खेल खेल्छ, जहाँ दुई आत्माहरू एक अर्कामा हराउँछन् अनि फेरि अन्जान बन्छन्। हिजो तिमी र मेरो संसार थियो, मेरो रहस्यहरू। हिजो तिमी र मेरो संसार थियो, मेरो रहस्यहरू, मेरो आर्तनाद, मेरो हाँसोको कारण तिमीलाई सबै थाहा थियो।
मेरो आँखामा लुकेको पीडा, मेरो हृदयमा पग्लिएको घाउ। हामीले सँगै बुनेका सपनाहरू अब शून्यतामा हराएका छन्। हामीले बोलेका मौन संवादहरू अब अव्यक्त शब्द झैँ बिर्सिएका छन्। र त आज तिमी र म एउटा भिडमा दुई अपरिचित, हामी बीचको त्यो बाँध टुटिसकेको छ अनि बाँकी छ केवल ती भूतपूर्व सम्झनाहरू। तर सत्य के हो भने तिमी अझै कतै छु भने जस्तो लाग्छ। मेरो मनको कुनामा एउटा झिल्को बनी बाँचिरहेका। हामीले सँगै बिताएका पलहरू सधैँ मेरो सिरानीमा निदाउनेछन्। तिमी गएर पनि मेरो भित्री कतै तिमी बाँकी छौ। जीवन सधैँ त स्थिर हुँदैन, केही सम्बन्धहरू सँगसँगै टुट्ने गर्छ, केही कथा अधुरा रहने गर्छ। तर ती अधुरा कथाहरूले हाम्रो आत्मालाई नयाँ रङ दिन्छ, हामीलाई आफूभित्र लुकेको कसैको छाया सम्झाइरहन्छ। हिजोका तिमी आज अन्जान भयो, हिजोका तिमी आज अन्जान भयो, तर तिमीले छोडेको त्यो अनुभूति मेरो मुटुमा अमिट छ। तिमीले छोडेको त्यो अनुभूति मेरो मुटुमा अमिट छ। धन्यवाद रचना दिएर आजको कार्यक्रमलाई सहज बनाउनु हुने मतिगढा सिलगढी निवासी आदरणीय सर लवकुमार भुजेलज्यूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै पुनः फेरि म हजुरहरूकै कमेन्टहरूमा नजर दौडाउनेछु। तपाईँको प्रस्तुति धेरै राम्रो भन्नुभएको रहेछ सुनिता छेत्रीज्यूले, हजुरलाई धेरै धेरै धन्यवाद। अनि नवराज न्यौपाने सरले पनि हेरिरहनु भएको रहेछ, सरलाई पनि मैले आजको यस कार्यक्रममा साहित्यिक नमन साथै न्यानो अभिवादन गरेँ। अनि यसै क्रममा शान्ति भुजेलज्यूले पनि हेरिरहनु भएको रहेछ, हजुरलाई पनि मैले स्वागत जनाएँ। दीपक विकेज्यूले पनि हेरिरहनु भएको रहेछ। Arya Lama enjoy this life भन्नुभएको रहेछ। एकदमै आर्य खुसी छिन् अहिले, खुसीसँगले उसले आफ्नो जिन्दगीलाई सम्हालिरहेको छिन्। दीपक विकेज्यूले भन्नुभएको प्रतिक्रियालाई मैले आफ्नो सहजै उत्तर दिएँ। अनि यसै प्रस्तुतिमा तेस्रो रचनाको निम्ति मनिषा दाहालले भन्नुभएको छ, मार्मिक रचना भन्नुभएको रहेछ। धेरै धेरै धन्यवाद हजुरलाई। आफ्नो कमेन्ट पनि राख्दै जानुहोला, हजुरहरूलाई के कस्तो लाग्छ मैले रचना वाचन गर्दै जाँदाखेरि कहीँ कतै गल्ती गरेँ कि कहीँ छुटियो कि, या त शब्द शैलीलाई केलाउँदाखेरि मैले त्यो उठानको विषयहरूलाई मैले गलत बोलेँ कि, त्यस विषयमा पनि हजुरहरूले आफ्नो प्रतिक्रियालाई राख्दै जानुहोला, किनकि तपाईँहरूको प्रतिक्रिया, तपाईँहरूको सल्लाह र सुझाव सधैँ मेरो सिरोपर बन्नेछ भन्दै म कार्यक्रमको तेस्रो रचना वाचन गर्नेतर्फ गइरहेको छु। रचना पठाउनु भएको छ मनिषा दाहालले। उहाँ हुनुहुन्छ रौता असम भारतबाट हुनुहुन्छ। उहाँको एउटा लघुकथा म हजुरहरूलाई पुनः वाचन गर्नेछु। अहिले मसँग निमा दाजु निमा जोडिनु हुँदैछ, मैले उहाँलाई जोड राखिदिइसकेको छु। पक्कै पनि आजको यस कार्यक्रममा उहाँलाई जोड्न सक्छु भन्ने आशा राख्दै म मनिषा दाहालले पठाउनु भएको लघुकथालाई वाचन गर्न गइरहेछु। शीर्षक रहेछ छोरीको बिहे। रामदाई हजुरको छोरीको बिहे आइपुगेछ। आज भर्खरै निम्तो पाए। हजुरको कान्छो छोरोले जोरै सुपारी दिएर निम्ताएर गयो। साह्रै खुसी लाग्यो सुनेर। रामशरण शास्त्रीका खासै साथी तथा अनुयायी प्रतिम आलेले फोन गरेर खुसी जाहेर गरे। रामशरणले पनि छोरीको बिहेको तयारीबारे सबै कुरा उत्साह साथ प्रतिमलाई सुनाए। अनि यति मात्र कहाँ हो र, दुईवटा घोरले खसी पनि तयार छन् जन्तीलाई अमन आउन्जेल खुवाउन। खसी भनेर प्रतिमले अचम्म मान्दै सोधे। होइन, के भन्नुहुन्छ हौ दाजु, छोरीको बिहे भन्नुहुन्छ अनि खसी खुवाउने कुरा गर्नुहुन्छ, कस्तो अचम्म।
छोरीको जीवन सुखमय होस् भन्ने संकल्प गर्दै यत्रो अग्निकुण्ड बनाएर वेदमा मन्त्र पढाएर होम यज्ञ गरेर छोरीको बिहे गर्ने तर्खर गर्दै गर्नुहुन्छ, अनि फेरि मरेको पशुको मासुको भोग लगाएर त्यो महायज्ञलाई आफै खण्डित पनि पार्ने योजना बनाउँदै हुनुहुन्छ। हजुरको बुद्धि भ्रष्ट हुन लागेको हो कि मति भ्रम भएको हो? हजुरको सामु मेरो कथ्य सानो मुखमा ठुलो कुरा हुन सक्छ, तर मलाई चाहिँ हजुरको यो मृत पशुको भोग लगाउने विचार एकदमै ग्रहण योग्य लागेन। प्रतिमका कुराले रामशरण शास्त्रीलाई केही क्षण घोर्लिन बाध्य बनायो। एकदमै मिठो लघुकथा उहाँले पठाउनु भएको थियो। एउटा धर्मशास्त्र, एउटा विधि विधानको कार्यक्रम गर्दाखेरि हामीले पशु हत्या गर्नु हुँदैन भन्ने एउटा समाजलाई चेतना, जनचेतनामूलक भाव पस्केको यस लघुकथाले मलाई पनि एकछिन मार्मिक बनायो, किनकि हामी पशु हत्या त गर्छौँ र पशु हत्या गरेपछि हामी यो सोच्दैनौँ कि मैले पशु हत्या आखिर किन गरेँ र मलाई गर्नु उचित किन थियो। हामीले यो कहिले सोच्दैनौँ र कुनै पनि यज्ञ प्रतिष्ठान र शास्त्रीय धर्म शास्त्रको कार्यहरू हुँदाखेरि हामीले पशु हत्या गर्नु एउटा पाखण्डीपन हो, रूढिवादी सभ्यता हो, यसलाई निमेटेन्न बनाउनुपर्छ भन्ने छोटो लघुकथाले धेरै कुराहरू बुझाएको हामीले बुझ्न सक्यौँ। अनि यसै क्रममा मैले निमा दाजुलाई जोड्ने प्रयास त गरिरहेको छु, तर किन भएको छैन। हिजोदेखि उहाँको धेरै समस्या भइरहेको छ र जोड्न सकेको छुइनँ। बल्ल बल्ल जोडियो है निमा दाजु, नमस्कार।
नमस्कार भाइ।
हिजो पनि त्यस्तै समस्या भयो, आज पनि एकपल्ट फेल भयो, अर्कोपल्टमा चाहिँ जोडियो है। अनि
जोडिनु त जोडिएको जस्तो त लाग्यो, तर
यस्तै हुन्छ अहिले यो प्रत्यक्ष प्रसारणमा कोही पनि जोडिनुहुन्छ भने बाहिरबाट पर्दा पछाडि बस्ने जति पनि दर्शकवृन्दहरू हुनुहुन्छ उहाँहरूले जतिजना जोडेका छन् उहाँहरूलाई प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ, तर जो जोडिनुहुन्छ उहाँले आफूलाई स्वयं देख्नुहुन्छ अनि मैले आफूलाई देखिरहेको हुन्छु, प्रस्तुताले प्रस्तुतालाई देखिरहेको हुन्छ र अतिथि जोडिनु हुनेले आफूलाई मात्र देखेको हुन्छ। यो समस्या हामीले झेल्दै आइरहेको छौँ, धेरै दिनदेखि भइरहेछ। आहा मिठो भन्नुभएको रहेछ अर्चना आकृतिले, उहाँ मिठो वाचन गरेर मेरो कवितालाई जिउँदो बनाइदिनु भएकोमा धन्यवाद सर भन्नुभएको रहेछ। हजुरलाई पनि हार्दिक नमन। ललिता पौडेलज्यूले पनि हेरिरहनु भएको रहेछ, उहाँ सायद अहिले ड्युटीमा हुनुहुन्छ, ड्युटीबाट पनि उहाँले प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने उहाँलाई पनि म धेरै धेरै धन्यवाद गरेँ। नमस्कार भन्नुभएको छ नितेश शर्माज्यूले, हजुरलाई पनि नमस्कार गरेँ। अनि मोहन गौतमज्यूले पनि हेरिरहनु भएको रहेछ, सरलाई पनि मैले आजको यस कार्यक्रममा स्वागत जनाएँ। अनि यसै क्रममा फेरि एउटा मलाई रचना आएको थियो, उक्त रचनालाई फेरि म वाचन गर्ने प्रयास गर्नेछु। रूपक भारतीय ज्यूले पनि हेरिरहनु भएको रहेछ, मित्रज्यूलाई पनि मैले आजको यस प्रत्यक्ष प्रसारणमा स्वागत जनाएँ। जनचेतनामूलक लघुकथा धेरै राम्रो लाग्यो, साँच्चै साथै वाचन पनि भन्नुभएको रहेछ, हजुरलाई धेरै धेरै धन्यवाद। निमा सर बोलेको मात्र सुनिरहेको थियो, भिडियो मात्र थिएन भन्नुभएको रहेछ। एकदमै समस्या त्यस्तै भइरहेको छ, म जोड्ने प्रयास गरिरहेको छु। मोहन सर पनि जोडिन चाहनुहुन्छ भने अवश्य आउनुहोला सर, आजको यस कार्यक्रममा मिठो मिठो कुराहरू गरेर जाउँ। निमा दा, अहिले के हुन्छ भने तपाईँले तपाईँलाई मात्रै देख्नुहुन्छ, मैले मलाई मात्रै देख्छु, तपाईँको स्क्रिन डल्लै कालो देखिरहेको हुन्छ अनि बाहिरबाट जतिजनाले देखेको छन् उहाँहरूले हामी दुवैजनालाई देखेको हुन्छ।
ए अहिले चाहिँ जोडेको जस्तो लाग्यो मलाई पनि।
अघि पनि जोडिएको थियो कि तपाईँकोमा नेटवर्क समस्या देखाएर चाहिँ तपाईँको उयो भएको जस्तो लाग्यो।
ए त्यही त, म त होइन, अघि चाहिँ के भयो भने चल्दा चल्दै थियो कि चल्दा चल्दै फेरि बिचैमा गयो नि। अन्त
एउटा कविता पठाउनु भएको रहेछ अर्चना शर्मा आकृतिले, झ्याउरे छन्दमा लेखिएको रहेछ कविता, कविताको आगमन रहेछ। अर्चना शर्मा आकृति तुमिन नामराङ पूर्व सिक्किमबाट हुनुहुन्छ। उहाँ अहिले सिलगढीमा बसेर नर्सिङमा बीएससी नर्सिङको कार्य गरिरहेको छिन्। उहाँलाई आगामी दिनहरूको निम्ति सफलताको कामना गर्दै उहाँको एउटा झ्याउरे छन्दको कविता वाचन गर्न गइरहेको छु, सुनेर साथ दिनुहोला। कहाँ हुनुभयो? तपाईँले देख्नुभयो कविता?
मैले कविता पाएको छुइनँ त, कमेन्ट्सहरू एकदमै कम्ती आइ देखाइरहेको छ।
कविता एकछिन ल, म
कविता कहाँ गयो?
दुर्गा देवी छेत्रीले जय श्री कृष्ण भन्नुभएको छ। राधे राधे हजुरलाई पनि। हजुर कहाँदेखि हुनुहुन्छ आफ्नो प्रतिक्रिया पनि देखाउनु होला। अभिनन्दन मित्र भन्नुभएको रहेछ रूपकजङ भारतीय मित्रज्यूले। देखियो दुवै सरहरूलाई भन्नुभएको रहेछ मोहन सरले। फेरि पनि उहाँको समस्या भएर निक्लिनु भयो, फेरि पनि म जोड्ने प्रयासमा छु। अनि हजुरहरू कतिजना हुनुहुन्छ, म सबैलाई जोड्ने प्रयास गर्नेछु। निमादाले फेरि एकपल्ट पुनः प्रयास गर्नुहोला। तपाईँको नेटवर्क समस्या भयो भने वाइफाईको कनेक्सनबाट भए पनि जोडिने प्रयास गर्नु। मैले प्रयास त गरिरहेको छु। भुटानदेखि हुनुहुँदो रहेछ। हजुरले भुटानदेखि पनि माया गरेर हेरिरहनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद। आजको यस प्रत्यक्ष कार्यक्रममा हजुरको साथ, सहयोग अनि सल्लाह र सुझावको हामी अपेक्षा राख्दै पुनः म अर्चना बहिनीले पठाएको रचनालाई वाचन गर्नेतर्फ गइरहेको छु। मैले पिन गरेर तल तानेको तर पिनै हुन सकेन र फेरि म हेर्दैछु।
त्यही कमेन्ट्सहरू हेर्ने हुँदाखेरि मेरो काटेको काटेको छ।
यसो गरेर नतान्नु न, काटिन्छ त्यसो गरेर।
त्यसो गर्दाखेरि काटिँदो रहेछ। मैले अहिले पनि याद गरेँ कि यसो।
कविताको शीर्षक रहेछ कविताको आँगन। यो शब्द बुने सजाए भाव मनले रुचायो, कवि बन्ने मोहले दिलमा मोहनी लगायो, कल्पनासँग सिकायो उड्न के लेख्नु सिकायो, भावना आई साहित्य भरि गोरेटो देखायो। मैले सिङ्गलै वाचन गर्दै गएँ, डबल डबल गरिनँ, माफ गर्नुहोला। वेदना लेख्छु पीडा म पोख्छु मनको विचार, बाँच्दछ आशा रहर बन्छ यो काव्य सुन्दर, कविता मेरो जीवन जस्तै सत्य नै बोल्दछ, यी शब्द मेरो बन्दछ आत्मा जीवित रहँदछ, यी शब्द मेरा बन्दछ आत्मा जीवित रहँदछ। यो दुई पंक्तिमा रहेको कविता थियो। अनि यो कविताको दोस्रो पंक्तिको अन्तिममा अनुप्रास मिलेको थिएन झ्याउरे छन्दमा। पूर्ण हजुरले यसलाई अनुप्रास मिलाउनु होला, किनभने माथिल्लोमा विचार भएर अन्त भएको थियो, तल्लोमा सुन्दर आएकोले गर्दाखेरि अलिकति त्यसको अनुप्रास मिलेन भने बोल्दछ र रहन्छ पनि मिलेको छैन। बोल्दछ खोल्दछ भनेर यसरी मिलाउन सकिन्छ। हजुरको यस कलमलाई हामी सधैँ नमन गर्दै आगामी दिनहरूमा पनि अझै कलम खारिएर जाओस् र साहित्य जगतमा एउटा छुट्टै नाम बनोस् भन्ने अग्रिम शुभकामना दिँदै बहिनीलाई कविता पठाउनु भएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। अनि हजुरहरूको म कमेन्टतिर जाँदैछु। अति सुन्दर भन्नुभएको रहेछ दुर्गादेवी छेत्रीज्यूले, हजुरलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार दादा भन्नुभएको छ नारायण अत्रीले, हजुरलाई पनि धेरै धेरै धन्यवाद। अनि दादा म चाहिँ जोडिन सकिनँ है आज, माफ गर्नुहोला, अलिक अस्वस्थ छु भन्नुभएको रहेछ अर्चना बहिनीले। उहाँको स्वास्थ्यमा सुधार आओस् भन्ने हामी दुवैको तर्फबाट कामना गर्दछौँ।
म केही छिनपछि जोडिनेछु भन्नुभएको रहेछ मोहन सरज्यूले। अवश्य पनि सर जोडिनु होला, हजुरलाई पनि प्रतीक्षा रहेको छ। अनि यसै क्रममा एउटा मुक्तक आएको रहेछ, त्योभन्दा पहिला म आज मसँग प्रत्यक्ष प्रसारणमा जोडिनुहुने निमा तामाङ ज्यूलाई आफ्नो प्रस्तुति राखिदिनु हुन म आग्रह गर्दछु।
प्रस्तुति त के दिनुपर्ने हो आज चाहिँ, यो मैले यहाँ केही अरू कमेन्ट्सहरू पनि देखिरहेको छुइनँ कि। म आज के सुनाऊ, एकछिन पर्खिनु पर्यो सबैले, हेर्दैछु ल।
तपाईँले हेरिन्जेलसम्म मलाई एउटा मुक्तक आएको रहेछ, म त्यो मुक्तक वाचन गरिदिन्छु, त्यतिन्जेलसम्म तपाईँले तयार गर्नु न।
हुन्छ हुन्छ भाइ, गर्दै गर्नुहोस् ल, उसको बादमा म आउँछु।
वीरेन्द्र कुमार चौधरी, इटहरी, सुनसरी, नेपालबाट आदरणीय कविज्यूले पठाउनु भएको मुक्तकलाई हजुरहरू समक्ष वाचन गर्ने चेष्टा गर्नेछु, सुनेर साथ दिनुहोला। फरक के नै पर्छ र हाँसौँ या रोऔँ तिमीलाई, फरक के नै पर्छ र हाँसौँ या रोऔँ तिमीलाई, आँसुले हर बखत मुहार म धुनु तिमीलाई। फरक के नै पर्छ र हाँसौँ या रुनु तिमीलाई, आँसुले हर बखत मुहार म धुनु तिमीलाई। घात यो दिलमा त पहिले गरी नै सक्यौ, घात यो दिलमा पहिले नै त गरिसक्यौ, फरक के नै पर्छ म हुनु या नहुनु तिमीलाई, फरक के नै पर्छ म हुनु या नहुनु तिमीलाई। प्रेमिल भावमा सजिएको यो मुक्तक अति नै मिठो हजुरले पठाउनु भएको थियो। वीरेन्द्र चौधरीज्यूले हजुरलाई धेरै धेरै धन्यवाद, आफ्नो मुक्तक पठाउनु भयो। हामीलाई आजको यस कार्यक्रममा अझै सहज बनाउने मौका जुर्यो। आगामी दिनहरूमा पनि हजुरको प्रस्तुति रहिरहोस् भन्ने हामी अपेक्षा गर्दै कलम सधैँ चलोस् भन्ने कामना पनि गर्दछु। अनि हजुरहरूले कमेन्ट पनि गरिदिनु होला। मिठो वाचन गरिदिनु भएकोमा हार्दिक धन्यवाद छ प्रिय दादालाई भन्नुभएको रहेछ अर्चना बहिनीले। अनि फेरि पनि मसँग सिक्किम राङका पूर्व सिक्किमबाट आदरणीय गुरुवर मोहन गौतमज्यू अहिले पर्दामा जोडिसक्नु भएको छ। उहाँलाई आजको यस कार्यक्रममा स्वागत जनाउँदछु।
सर नमस्कार, नमस्कार सर, दुईजना सरलाई नै,
नमस्कार है सर हजुरलाई।
निमा सरलाई पनि नमस्कार, अनि हाम्रा कुशल प्रस्तोताज्यूमा पनि हार्दिक नमन है।
हजुर नमस्कार सर। हजुर
मैले मलाई मात्र देखिरहेको छु। हवस्।
हजुर हजुर।
हजुर, मैले आफूलाई मात्रै देखिरहेको छु, मैले हजुरहरूलाई देखेको छुइनँ, तर बाहिरबाट निहालिरहनु हुने सम्पूर्ण दर्शकवृन्दहरूले हामीलाई देखिरहनु भएको छ, यति नै खुसी मान्नुपर्छ।
हजुर।
अनि आजको यस प्रत्यक्ष प्रसारण मेरो हिजोदेखि रातको 7:15 देखि लिएर रात 8 बजे 8:15सम्म चल्ने भनेर मैले एउटा हिजोदेखि प्रत्यक्ष रूपमा प्रसारण गर्दै आएको आज दोस्रो दिन भएको छ। दोस्रो दिनमा आज हामी समक्ष मिरिक निवासी हाल सिलगढीमा बसेर आफू कार्यरत हुनुहुन्छ निमा तामाङज्यू, दुक्तिङ पत्रिकाका सम्पादक साथै साहित्य जागरण सञ्चालन समितिका उपाध्यक्ष अनि सम्पादक पनि हुनुहुन्छ। उहाँ हामीसँग जोडिनु भएको छ भने विश्व साहित्य महासङ्घ भारत शाखाका सचिव आदरणीय सर मोहन गौतमज्यू पनि हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ। उहाँलाई पनि आजको यस कार्यक्रममा हामी स्वागत जनाउँदै आजको यस कार्यक्रमको निम्ति मैले अगावै निमा दाजुलाई प्रस्तुति दिएको थिएँ। उहाँको प्रस्तुति तयार भयो भने आफ्नो प्रस्तुति राखिदिनु होला। यदि तपाईँको प्रस्तुतिमा ढिलाइ भएको छ भने आजको यस कार्यक्रमको प्रस्तुति गर्नुको निम्ति म मोहन सरलाई आग्रह गर्दछु।
हुन्छ, धन्यवाद भाइ, तपाईँलाई एकदम खुसी लाग्यो आज चाहिँ लाइफमा जोडिए। हिजो अस्तिदेखि नै हो कोसिस गरेको, तर कतिपय तकनिकी समस्या हुनसक्छ होइन, र अनि र प्रस्तुति
त्यस्तै हुन्छ।
कृपया सबैजनाले निमा सर, हामीले कृपया सबैजनालाई एक एक सेयर गरी माग्नुपर्ने हुन्छ।
दिनको लागि हजुर
त्यसो हुँदाखेरि धेरै संस्थाले हेर्छन् है।
हजुर,
हाम्रो यहाँ जतिजनाले पनि हाम्रो यो प्रत्यक्ष प्रसारण हेरिराख्नु भएको छ श्री साहित्य जागरणको, र हजुरले तलको एरोलाई छुनुभयो भनेदेखि चाहिँ त्यहाँ सेयरको अप्सन आउँछ र सबैतिर हजुरले सेयर गरिदिनु होला। हवस् निमा सर, हजुर अघि बढ्नु होला।
ए हुन्छ हुन्छ। ल त सम्पूर्ण श्रोताहरूको, हाम्रो पाठकहरूलाई उहाँहरूको एउटा अनुरोधमा भनौँ है, साहित्य प्रेमीहरू सबैलाई मेरो रात्रिकालीन अभिवादन। र म आज एउटा कविता पुरानो छ तर रचनाहरू पुरानो त हुँदैन, भन्नुको खोजेको चाहिँ धेरै अगाडि लेखेको एउटा कविता छ र कार्यक्रमको सुरुवातीमा एउटा कविता सुनाउन चाहे। कविताको शीर्षक छ समयले दिएको चोट। समयले दिएको चोट। ओइ काले कति खोकिरहेको, कतै खुन त छादेको छैनस्। ओइ काले कति खोकिरहेको, कतै खुन त छादेको छैनस्। छाद्नुलाई त तेरो भुँडीमा केही पसेको पनि हुनुपर्छ, नत्र भने आन्द्रा भुँडी नै पल्टिएर निस्केला है भन्दै कराएको कालेका छिमेकीहरू, भन्दै कराएका कालेका छिमेकीहरू जति नै कराए पनि कालेले कुरा सुन्ने होइन, जति नै कराए पनि कालेले कुरा सुन्ने होइन। अहिले त्यसको कान खराब छ, अहिले त्यसको कान खराब छ, आँखा खराब छ, बुद्धि मन्द छ, ज्यान धराप छ, केही गर्न सक्दैनन्। बा सँगसँगै आन्दोलनमा खट्दा ड्याङ्गै गोली पड्कियो, बा सँगै आन्दोलनमा खट्दा ड्याङ्गै गोली पड्कियो। आफ्नैले मार्यो कि दुश्मनले मार्यो पत्तै भएन त्यो जनयुद्धमा, आफ्नैले मार्यो कि दुश्मनले मार्यो पत्तो भएन त्यो जनआन्दोलनमा। बालाई गुमाई पठाए, घरको खाम्बो ढल्यो, आमा नउठ्ने गरी मुर्छा परिन्, काले टुरो भयो। आमा नउठ्ने गरी मुर्छा परिन्, काले टुरो भयो। जनयुद्ध शान्त भयो। युद्धले दिएको घाउ अनि घाइते मन बाँचेको छ, युद्धले दिएको घाउ अनि घाइते मन बाँचेको छ। आजभोलि काले खोक्दै खोक्दै भट्टीतिर गएको देखिन्छ, आजभोलि काले खोक्दै खोक्दै भट्टीतिर गएको देखिन्छ। बिहानै खाली पेट लिएर घाउलाई निको पार्ने बहानामा बस त्यही खोकी सुनेर अझै छिमेकीहरू भन्ने गर्छ, ओइ काले कति खोकिरहेको, भट्टी जान छोड्दे है। ओइ काले कति खोकिरहेको, भट्टी जान छोड्दे है। हस्त धन्यवाद। यो मेरो एउटा छोटो प्रस्तुति थियो।
एकदमै मिठो रचना वाचन गर्नुभयो। हजुरहरूलाई उक्त रचना कस्तो लाग्यो कृपया रचना सम्बन्धित आफ्नो प्रतिक्रिया पनि राखिदिनु होला। साथसाथमा अहिले मसँग मोहन सर अघि निक्लिनु भएको थियो।
सर निस्किनु भएछ, ए जोडिनु भयो त?
होइन, त्यस्तै हुन्छ कि अहिले चेवन सरले पनि नमस्कार भाइ भन्नुभएको छ। नमस्कार सर, हजुरलाई पनि। मैले तपाईँलाई पनि जोड्ने प्रयास त गरेँ तर तपाईँ जोडिनु सक्नु भएन, समस्या देखायो। अनि यहाँनिर दुईवटा रचना।
नमस्कार सर, म जोडिएको छु है, म पुनः जोडिएको छु, अघि
हुन्छ हुन्छ, मैले फेरि जोडेँ।
ए सर आइपुग्नु भएछ।
हजुर हजुरहरूले देखिराख्नु भएको छैन भनेर भनेको।
अनि यहाँनिर फेरि दुईटा रचना हामीमा रूपकजङ भारतीय अनि नयन शर्मा अत्रीले पठाउनु भएको छ। त्यस रचनालाई मैले पिन गरेर राखेको छु। केही क्षणमा म हजुरहरूको रचनालाई पनि पालो दिने नै छु भन्दै एकपल्ट म आजको अतिथि मोहन गौतमज्यूको प्रस्तुतिभन्दा अगाडि छोटो समय हजुरहरूको कमेन्टतिर एकपल्ट निहालिरहेको छु। अनि मेरो पनि मिल्छ भने वाचन गर्नुहोला भन्नुभएको रहेछ रूपकज्यूले। हजुरको रचनालाई मैले पिन गरेर राखिसकेको छु भने आदरणीय नवराज सरले भन्नुहुँदैछ हामी तिनैजनालाई एकदमै क्लियरली देखिरहनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि सुजित छेत्रीले नमस्ते भन्नुभएको छ, हजुरलाई पनि नमस्कार, गुड इभिनिङ भने जस्तो शुभ सन्ध्या। सँगसँगै आजको यस कार्यक्रममा हजुरलाई स्वागत जनाउँदछु। अनि दिया तामाङले पनि हेरिरहनु भएको छ, साथी हजुरलाई पनि मैले आजको यस कार्यक्रममा स्वागत जनाएँ। जगत भण्डारीज्यू पनि आउनुभएछ, हजुरलाई पनि मैले स्वागत जनाएँ। साथसाथै नयन शर्मा अत्रीले पनि आफ्नो कविता राख्नुभएको छ, हजुरलाई पनि स्वागत जनाएँ। नमस्कार हजुरहरू सम्पूर्णमा भन्नुभएको छ दिया तामाङले, हजुरलाई पनि नमस्कार। अनि हिरण परियारले पनि हेरिरहनु भएको छ, हजुरलाई पनि आजको कार्यक्रममा स्वागत जनाएँ। रियाना राईले पनि हेरिरहनु भएको छ, हजुरलाई पनि मैले आजको यस कार्यक्रममा स्वागत जनाएँ। यदि हजुरहरूको कोही आत्मीय साथीहरू हुनुहुन्छ भने उहाँलाई पनि हजुरहरूले आजको यस कार्यक्रम प्रत्यक्ष प्रसारणको लिङ्क सेयर गरेर उहाँहरूलाई पनि साझा गर्न सक्नुहुनेछ। त्यसले गर्दाखेरि उहाँहरू पनि हामीसँग जोडिन सक्नुहुनेछ। नेटवर्कले असुविधा गर्दैछ भन्नुभएको रहेछ, हजुर नेटवर्कको समस्याले गर्दा धेरै समस्याहरू झेल्नु परिरहेको छ। अनि मिलन छेत्रीज्यूले पनि हेरिरहनु भएको छ, हजुरलाई पनि मैले स्वागत जनाएँ। टिका गौतम पनि आउनुभएछ, हजुरलाई पनि स्वागत जनाउँदै आजको यस कार्यक्रममा हजुरलाई पनि नमन गरेँ। ल त हजुरहरू समक्ष यो हजुरहरूले दिएको प्रतिक्रियालाई मैले निहालिसके पनि पूर्ण म कार्यक्रमको निम्ति मोहन गौतम सरप्रति गइरहेको छु। उहाँलाई आफ्नो प्रस्तुति राखिदिनुहुन्छ भन्ने म विनम्र अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद कुशल प्रस्तोताज्यू, हजुरले मलाई यहाँ यस्तो अवसर प्रदान गर्नुभयो थोडी बेर। र हजुरलाई म कृपया अनुरोध गर्न चाहन्छु, हजुरहरू कृपया म्युट बस्नुभयो भने यो गजाङ गुजुङ अलिकति हुन्न, स्पष्ट हुन्छ है, आवाज स्पष्ट हुन्छ। र म ढिला नगरिकन हजुरहरू समक्ष एउटा रचना वाचन गर्दैछु र मेरो कविताको शीर्षक हो शङ्खनाद। यो शार्दूल विक्रीडित छन्दमा छ र यो कविता अलिकति कस्तो भन्दाखेरि मान्छे र मान्छेमा धेरै कुराहरू मिल्छ, एउटा दोडा कुरा मिलेन भने हामी एक आपसमा झगडा गर्ने बाज्ने गर्छौँ। र यो कविता यस्तो प्रसङ्गमा मैले लेखेको छु र कविताको शीर्षक छ शङ्खनाद है। र के कस्तो लाग्छ हजुरहरूले सुनिदिनु होला। म कविता सुरु गर्छु। मान्छेले किन गर्दछौ अहितको, ढाल्ने र झोस्ने कुरा गर्छौ व्यर्थ यहाँ अनावश्यकको, थुक्ने र टोक्ने कुरा। मान्छे दानव बन्नुहुन्न कहिले भन्ने मनैमा गुनौ, सर्वोत्कृष्ट विवेकशील त नहौ भन्ने सबैले बुझौँ। सर्वोत्कृष्ट विवेकशील त नहौ भन्ने सबैले बुझौँ। मिल्ने गर्छ यहाँ गुणी मनुजको, जुझ्ने अहङ्कार हो। मिल्ने गर्छ विचार लाख गुण यो, बाज्ने दुई चार हो। मिल्ने नै गुण धेर हुन्छ सबको, जोख्दै उचाले भयो। मिल्ने रङ्ग चढो सबै तनभरि, धरती बन स्वर्ग यो। मिल्ने रङ्ग चढो सबै तनभरि, धरती बन स्वर्ग यो। पीडा मर्महरू अथाह सहने, उस्तै छ त्यो धड्कना। मर्कामा म परे भनेर मनमा व्यर्थै हुने मन्थना। उस्तै सास सदैव फेर्छ उसले, उस्तै छ रातो खुना। उस्तै भोक र प्यास हुन्छ उसको, उस्तै धरा काञ्चना। उस्तै भोक र प्यास हुन्छ उसको, उस्तै धरा काञ्चना। उस्तै नाक र मुख हुन्छ उसको, सुक्ने र सुन्ने अनि छाला हाड र मासुको रगतको देखिन्छ मान्छे पनि।
दुख्दा रुन्छ कठै दुखेर तनमा हाँस्ने हँसाए पनि, ठ्याक्कै मिल्छ सबै स्वभाव उसको बुझ्दा सबैको पनि। ठ्याक्कै मिल्छ सबै स्वभाव जनको बुझ्दा सबैको पनि। रोकौँ है कुरुक्षेत्र भो भुवन यो मान्छे हुँदा दुर्जन। रोकौँ है कुरुक्षेत्र भो भुवन यो मान्छे हुँदा दुर्जन। शान्तै शान्त बनोस् जतै भुवन यो पारौँ उज्यालो मन। आत्मा शान्ति मिलोस् सबै मनुजको के मिल्छ आक्रोशले। आत्मा शान्ति मिलोस् सबै मनुजको के मिल्छ आक्रोशले। संसारैभरि शङ्खनाद सुनियोस् यो शान्ति सङ्घोषले। संसारैभरि शङ्खनाद सुनियोस् यो शान्ति सङ्घोषले। धन्यवाद।
एकदमै मिठो रचना। उस्तै रातो खुन, उस्तै भोक प्यासो हुन्छ, उस्तै धड्कन। साँच्चै नै हामी यस आजको सार्धविकलित छन्दमा रहेको पद्य कविता मनन र चिन्तन गर्ने विषयमा आधारित छ। हामी मानव जाति कसरी त दानव बन्दैछौँ त? के कारणले हामी दानव हुँदैछौँ? के हामीले हाम्रो मानसिक सन्तुलन गुमाएर त मानवदेखि दानव भएको होइनौँ भन्ने विषयलाई चिन्तन गरेको एकदमै मिठो रचना वाचन गर्नुभयो। हजुरलाई आजको यस कार्यक्रममा मिठो वाचनको निम्ति धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म पुनः आजको यस कार्यक्रमलाई अगाडि बढाउन हजुरहरूले
धेरै धन्यवाद कुशल प्रस्तोताज्यू। र म अहिले हजुरहरू समक्ष उजेर हुन चाहन्छु, जे जतिले पनि मेरो रचनालाई सुनेर राम्रो मानिदिनु भयो, प्रस्तोताज्यूले पनि मेरो कविताको बढी बढाइ गरिदिनु भएकोमा म हार्दिक कृतज्ञता अर्पण गर्दै
हजुर सर, हजुर।
सर, जानुभन्दा अगाडि एउटा मिठो हजुरको निम्ति कमेन्ट आएछ, म त्यो कमेन्टलाई वाचन गरेर सुनाउँछु।
हवस् त हुन्छ, शुभरात्रि।
नवराज नेउपाने सरले नेपालदेखि भन्नुभएको छ, मिठो कविता छन्दमा बधाई छ मोहन सर, म पोखरा नेपालबाट, कति राम्रो कार्यक्रम रहेछ, सम्मान छ सञ्चालकलाई भन्नुभएको रहेछ। हजुरलाई पनि यस मिठो कमेन्टको निम्ति धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म पुनः हजुरहरूले पठाउनु भएको रचनालाई वाचन गर्नेतर्फ गइरहेको छु।
हवस् सर, हार्दिक आभार, शुभरात्रि।
शुभरात्रि सर।
हुन्छ सर, शुभरात्रि सर।
अहिले हुनुहुन्थ्यो राङ्का पूर्व सिक्किमबाट आदरणीय गुरु मोहन गौतम सर। हामीलाई एउटा सार्वजनिक छन्दमा पद्य कविता वाचन गरेर कार्यक्रमलाई अझै हौसला दिएर उहाँ गइसक्नु भएको छ भने अहिले पर्दामा पुनः हामी आदरणीय दाजु निमा तामाङज्यू र म कार्यक्रम सञ्चालक विकास छेत्री अन्जान रहेको छु भने फेरि पनि म हजुरहरू समक्ष एक कुशल गजलकार साथै मुक्तकार उमेश विश्वकर्माज्यूलाई जोड्ने प्रयास गरिरहेको छु। मैले उहाँलाई जोडिरहेको छु, सायद जोडिनुहुन्छ होला। अनि त्योभन्दा अगाडि म हजुरहरूले पठाएकै रचनालाई वाचन गर्नेतर्फ गइरहेको छु।
विकास भाइ, एउटा कुरा के भन्छ, त्यो अरू कमेन्टहरू त मैले चाहिँ देख्दिनँ कि क्या हो।
होइन, त्यो नेटवर्क समस्याले गर्दाखेरि नदेख्नु पनि सक्छ। मैले जोड्ने प्रयास गरिरहेको छु उमेश विश्वकर्माज्यूलाई, प्रतीक्षा राख्नुहोला।
हुन्छ हुन्छ, त्यो त प्रयास गरौँ।
मैले कविता पिन गरेर राखेको थिएँ। तपाईँको माइक अफ गरिदिनु ल,
के भएछ भाइ?
तपाईँको माइक अफ गरिदिनु ल।
ए हुन्छ हुन्छ।
माइक अफ भएन त मेरो, त्यो त्यहाँबाटै हुन्छ होला तिम्रोपट्टिबाटै।
तपाईँको साइडमा हुन्छ माइक, हेर्नु त।
होइन, त्यो माइक्रोफोनको आएको छ कि
हजुर।
त्यहाँ क्लिक गरेको भएन।
नयन शर्मा अत्री पेदोङ कालेबुङबाट हुनुहुन्छ। उहाँ पनि एक भर्खरै साहित्यमा जन्मिँदै गरेको नयाँ कलमकार, जसलाई हामीले साहित्यको मञ्चमा पुर्याउन धेरै साथ सहयोगहरू गर्दै लानुपर्छ। अनि उहाँको एउटा कविता म हजुरहरू समक्ष पुनः वाचन गर्न गइरहेको छु। कविताको शीर्षक रहेछ मानसिक स्वास्थ्य। स्वास्थ्य शरीर मात्र काफी छैन, स्वास्थ्य मन नै पहिलो धन। स्वास्थ्य शरीर मात्र काफी छैन, स्वास्थ्य मन नै पहिलो धन। मन भारी भए तन थाक्छ, आशाका किरण बिना जीवन झुक्छ। दुःखलाई मनमा थुपार्न हुन्न, छातीभित्रै कहिले गाड्न हुन्न। भन्छन् नि दुःख बाँड्दा घट्छ, मनको भार अलिकति हट्छ। हरपल हाँस्न जरुरी छैन, तर आँसु पिउँदै बस्न पनि हुन्न। भित्रको वेदना कसैलाई सुनाऊ, मनको उज्यालो अँध्यारो उज्यालो बनाऊ। भित्रको वेदना कसलाई सुनाऊ, मनको अँध्यारो उज्यालो बनाऊ। समाज बुझ्न नसक्ला सायदै, तर आफूलाई बुझ्नुपर्छ पहिले। मनको शान्ति खोज्ने यात्रा, स्वास्थ्य जीवन जोगाउने पहिलो पाइलो, स्वास्थ्य जोगाउने पहिलो पाइलो भनेर उहाँले एउटा कविता पठाउनु भएको रहेछ। उक्त कवितालाई मैले वाचन गरेर सुनाइसकेँ भने फेरि पनि मसँग प्रत्यक्ष प्रसारणमा जोडिनुको निम्ति मैले पटक पटक प्रयास गरिरहेको छु। उमेश सर, तपाईँको मैले जोड्ने प्रयास गरिरहेको छु। एकपल्ट सेयर गरेर प्रोफाइलबाट पनि तपाईँ आउन सक्नुहुन्छ। नमस्कार सर, जोडिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। अहिले हामीसँग प्रत्यक्ष प्रसारणमा उमेश विश्वकर्माज्यू जोडिनु भएको छ भने पर्दामा हामीसँग अगावै निमा तामाङज्यू हुनुहुन्छ भने हजुरलाई आजको यस प्रत्यक्ष प्रसारणमा स्वागत जनाए।
विशेष गरी धन्यवाद सर है, यो अलिकति रात्रिकालीन कार्यक्रम अलिकति गर्नु भएको छ होइन, खुसी लागेको छ, जोड दिनुभयो, यसको लागि पनि हृदयदेखि धन्यवाद।
हस्त सर। अनि एकपल्ट म अलिकति कमेन्टमा गएर त्यसपछि म पूर्ण पालो दिनेछु है वाचनको निम्ति। मिठो रचना अनि वाचन मोहन सर भन्नुभएको रहेछ। नयन शर्मा अत्रिज्यूले हजुरलाई धेरै धेरै धन्यवाद। नमस्कार, म पनि सुन्दैछु भारतको बेङ्गलोरबाट, घर कालीकोट नेपाल भन्नुभएको छ। अहिले हामीसँग जो पर्दामा जोडिनु भएको छ आदरणीय उमेश विश्वकर्मा सागर, उहाँ कालीकोट नेपालबाट हुनुहुन्छ भने अहिले भारतको बेङ्गलोरमा बसेर आफ्नो कार्यक्षेत्रमा अग्रसर रहँदै साहित्यलाई पनि उत्तिकै माया गर्नुहुन्छ। उहाँ गजल अनि मुक्तकलाई आफ्नो परम मित्र सम्झेर साहित्यको क्षेत्रमा निरन्तर अगाडि बढिरहनु भएको छ। साथसाथै म पूजा गजमेरज्यूले पनि हेरिरहनु भएको छ, हजुरलाई पनि नमस्कार। मन्जु छेत्रीले पनि हेरिरहेको छ, हजुरलाई पनि मैले स्वागत जनाएँ। साथसाथै सुरेखा भुजेलज्यूले पनि हेरिरहनु भएको रहेछ, हजुरलाई पनि मैले आजको यस कार्यक्रममा स्वागत जनाएँ। तिलक गाउँले पनि आउनुभएको रहेछ, हजुरलाई पनि मैले आजको कार्यक्रममा स्वागत जनाएँ। अनि आजको यस कार्यक्रममा म अर्को प्रस्तुतिको निम्ति फेरि पनि म उमेश विश्वकर्माज्यूलाई आफ्नो प्रस्तुति राखिदिनुहुन्छ भने म आग्रह गर्दछु।
विशेष गरी धन्यवाद तपाईँप्रति र यहाँ तपाईँको फेसबुक पेजमा जोडिनु भएका सबै सबै साथीहरूप्रति। पुनः पनि म साहित्यिक नमन गर्न चाहन्छु। म परिचयसँगै म दुईवटा गजल लिएर आज उपस्थित भएको छु यो कार्यक्रममा। मेरो नाम उमेश विश्वकर्मा सागर हो, घर मेरो नरहरिनाथ गाउँपालिका 2 कालीकोट नेपाल। हाल म भारतको बेङ्गलोरमा छु यति बेला। म गजल वाचन गर्छु सर यो क्रममा है। दुईवटा गजलहरू छन्। पहिलो गजल यसरी सुरु हुन्छ। बढ्यो झन्झन टाढाको दूरी अब, बढ्यो झन्झन टाढाको दूरी अब, फेरि भेट नहुन सक्छ निष्ठुरी अब, मलाई छोडेर पराई भएकी मान्छे, मलाई छोडेर पराई भएकी मान्छे, चल्छ तिम्रो मनमा आँधी हुरी अब, चल्छ तिम्रो मनमा आँधी हुरी अब, जिन्दगीमा समयले यसरी
दियो, जिन्दगीमा समयले यसरी मोड लियो, सकिएन बस्न तिम्रो बाटो फेरि अब। म एकैछिन जोडिन्छु है विकास सर, म चाहिँ मेरो यो एउटा इमर्जेन्सी फोन आएको कारणले म एकैछिन जोडिन्छु, केही रचनाहरू सुनाउनेछु।
विकास भाइ,
हजुर,
उहाँ त उहाँको कनेक्सन काटियो जस्तो लाग्यो।
त्यस्तो लाग्यो कि। हुन्छ, तपाईँ एउटा वाचन गरिदिनु, म पूर्ण उहाँलाई जोड्ने प्रयास गर्नेछु। उहाँको वाचन गर्दा गर्दै काटिएकोले गर्दाखेरि म उहाँलाई जोड्ने प्रयास गरिरहेको छु।
त्यही त, उहाँले राम्रो गजल सुनाउनु हुँदै थियो।
अनि अहिले हामीसँग फेरि पनि तिलक गाउलेज्यू पनि आउनुभएको रहेछ, उहाँलाई पनि मैले जोड्ने प्रयास गरिरहेको छु। अनि त्यसपछि म पूर्ण वाचन रूपक मित्रज्यूको कवितालाई वाचन गर्ने छु। मैले पिन गरेर राखेको पनि मैले आफूले पनि पिनमा देखिरहेको छुइनँ र फेरि एकपल्ट म पिनमा गएर हजुरहरूको रचनालाई पुनः दोहोऱ्याउने कोसिस गरिरहेको छु।
हेलो भाइ,
हजुर,
ए म सुरु गरौँ?
हुन्छ, गर्नु।
ए ल ल, म त होइन त्यहाँ तिमीले कमेन्ट्सहरू हेर्दै थियो कि जस्तो लागेर। र फेरि पनि म मेरो सङ्ग्रहबाट एक दुईवटा रुबाईहरू सुनाउने छु। आजको जतिजना अनलाइन मार्फत साहित्यमा, भाषा साहित्यमा रुचि राख्नुहुने हाम्रा तमाम पाठकहरूप्रति मेरो केही रुबायत चाहिँ तपाईँहरू समक्षमा राख्न गइरहेको छु। र पहिलो रुबाई यस प्रकारको छ। छोडी जाने निष्ठुरीलाई माया मारे हुन्छ, छोडी जाने निष्ठुरीलाई माया मारे हुन्छ, एक्लै नबसेर मलाई अन्तै सारे हुन्छ, यो दुई दिने जीवनमा हाँसखेल गर्दै, यो दुई दिने जीवनमा हाँसखेल गर्दै, डुब्न लागेको मायालाई खोला तारे हुन्छ, डुब्न लागेको मायालाई खोला तारे हुन्छ। धन्यवाद। र यो एउटा प्रेमिल रुबाई थियो र त्यसरी नै अर्को पनि सुनाउने प्रयास गरे। अर्को रुबाई, तिम्रो मेरो सम्बन्ध सिसा जस्तै टुटेर गयो, तिम्रो मेरो सम्बन्ध सिसा जस्तै टुटेर गयो, जीवनभरि रहला भन्ने साथ पनि छुटेर गयो, जीवनभरि रहला भन्ने साथ पनि छुटेर गयो, कस्तो भाग्य लेखिदियौ दैव तिमीले पनि, हाम्रा सबै रहरहरू निष्ठुरी समयले लुटेर गयो, हाम्रा सबै रहरहरू निष्ठुरी समयले लुटेर गयो। र अब अर्को सुनाउने प्रयास गर्दछु। र यो लाइभ प्रोग्रामतिर त्यति खासै म बस्दिनँ र त्यसैले गर्दा अलिकति मलाई के लाग्छ भने असजिलोपन महसुस पनि हुन्छ। यो एउटा आदत नभएर पनि होला। जतिको हाम्रा आजको कार्यक्रम सञ्चालक भाइ हुनुहुन्छ उहाँहरू जतिको त म छुइनँ, र पनि एउटा रहर भनौँ होइन, यो भाषा साहित्यप्रतिको मायाले गर्दा चाहिँ एउटा रहर हुँदा चाहिँ एउटा रहर मेट्ने प्रयासमा छु। र यति भन्दै म अर्को रुबाईतिर लागेँ। प्रेमिल रुबाई नै छ। कतै तिम्रो प्रेमको गति धीमा छ, कतै तिम्रो प्रेमको गति धीमा छ, प्रेम गराइको पनि एउटा सीमा छ, प्रेम गराइको पनि एउटा सीमा छ, भौतारिएर यताउता कुद्नै पर्दैन, मायाको गोरेटोमा सम्हाल्ने तिम्रो निमा छ, मायाको गोरेटोमा सम्हाल्ने तिम्रो निमा छ। हस् त, धन्यवाद है। र यो आजको मेरो तीनवटा रुबाईहरू हजुरहरू समक्षमा राखिसकेको छु। के कस्तो लाग्छ हजुरहरूले आफ्नो विचारहरू कमेन्टमा पोख्दै जानुहोला।
एकदमै मिठो रुवाई हजुरहरूमाझ निमा तामाङज्यूले सुनाइसक्नु भएको छ भने हजुरहरूलाई के कस्तो लाग्यो र कृपया आफूले कमेन्ट बक्समा आफ्नो बहुमूल्य प्रतिक्रिया राखिदिनुहुन्छ भन्ने आशा साथै आजको यस कार्यक्रममा फेरि म हजुरहरूको कमेन्टलाई एकपल्ट निहालेर त्यसपछि फेरि रूपकजङ भारतीयज्यूले पठाउनु भएको कवितालाई म वाचन गर्न गइरहेको छु। विजय पुनः पराजय रात्रिकालीन नमन भन्नुभएको रहेछ। हजुरलाई पनि रात्रिकालीन यो बसाइमा न्यानो स्वागत जनाउँदछु। साथसाथै कला ढकालज्यूले पनि हेरिरहनु भएको रहेछ, हजुरलाई पनि यस कार्यक्रममा स्वागत जनाए। कञ्चन खत्रीज्यूले पनि हेरिरहनु भएको रहेछ, हजुरलाई पनि आजको यस कार्यक्रममा स्वागत जनाउँदछु। अनि रन्जु छेत्रीज्यूले पनि हेरिरहनु भएको छ, हजुरलाई पनि आजको यस कार्यक्रममा स्वागत जनाउँदै नाइस भन्नुभएको रहेछ आर्य लामाले, धेरै धेरै धन्यवाद हजुरलाई। अनि अलिसा छेत्रीज्यूले पनि हेरिरहनु भएको रहेछ, हजुरलाई पनि मैले स्वागत जनाएँ। अनि तिलक गाउँलेज्यूले नमस्कार सम्पूर्णमा भन्नुभएको रहेछ, हजुरलाई पनि साहित्यिक नमन साथै रात्रिकालीन यो बसाइमा न्यानो अभिवादन गर्दै गम्भीर दावडीज्यूले एउटा गजल पठाउनु भएको रहेछ। म त्यो गजललाई पुनः रूपकजङ भारतीयको ज्यूको कविता वाचन पश्चात वाचन गर्नेछु। हजुरहरू सुनेर साथ दिनुहोला। हजुरहरूलाई आजको यस प्रत्यक्ष प्रसारण मन परे कृपया हजुरहरूले आफ्नो पेजमा पनि सेयर गरिदिन सक्नुहुनेछ। अनि हामीसँग प्रत्यक्ष प्रसारणमा जोडिएर रचना वाचन गर्नुभएको थियो उमेश विश्वकर्माज्यू। उहाँको समस्याले गर्दा काटिन भएकोले गर्दा उहाँ हामीसँग अहिले प्रत्यक्ष रूपमा हुनुहुँदैन। त्यसर्थ उहाँको पनि एउटा गजल रहेको छ, त्यस गजललाई पनि म पुनः वाचन गर्ने प्रयास गर्नेछु। आज मेरो आफ्नो रचना भन्दा पनि म हजुरहरूकै रचनालाई नै बेसी महत्त्व दिएर हजुरहरूकै रचनालाई वाचन गर्ने प्रयास गर्नेछु र हजुरहरूको बहुमूल्य साथ सहयोगको निम्ति म सधैँ कृतज्ञ रहँदै म पिन गरेर राखेको थिएँ, तर त्यो पिनमा हजुर रूपकजङ भारतीयको रचना मैले निहालिरहेको छु, भेट्नै नसकेकोले गर्दाखेरि असमर्थ भएँ। हजुरप्रति क्षमा चाहँदै फेरि म उहाँको रचनालाई वाचन गर्ने प्रयासमा छु। मेसेजहरू चाहिँ कोही बेला के हुन्छ भने यो नेटवर्क समस्याले गर्दाखेरि तलमाथि तलमाथि कुदेको कुदेको चाहिँ गरी सानो सानो देखाउँछ, त्यसले गर्दाखेरि चाहिँ एकदमै साह्रो पर्छ निहाल्न पनि। अनु घिमिरेज्यूले पनि हेरिरहनु भएको थिएछ, उहाँलाई पनि मैले स्वागत जनाएँ। कमल भट्टराईज्यूले पनि हेरिरहनु भएको रहेछ, उहाँलाई पनि मैले स्वागत जनाएँ। अनि हाई विकास भाइ भन्नुभएको रहेछ, हजुर नमस्कार, हजुरलाई पनि हेरिरहनु भएको छ भने अवश्य पनि आउनुहोला, मिठा मिठा रचनाहरूको स्वाद लिनुहोला, किनकि साहित्य यस्तो चिज हो जहाँ चाहिँ हामी सधैँ आनन्दित हुन्छौँ। थकित मनलाई बिसाउने चौतारी पनि साहित्य हो, अनि हाम्रो आत्मसङ्गम हुने ठाउँ पनि साहित्य हो। साहित्यले हामीलाई हरेक क्षेत्रमा सकारात्मक विचार, सभ्य व्यवहार सँगसँगै हामीलाई सभ्यताका लहरहरू पनि धेरै कुराहरू सिकाउँछ। अनि आउनुहोस् केही क्षण हामी साहित्यको सङ्गालोमा एकपल्ट झुमेर आफ्नो मनलाई आनन्दित बनाऊ भन्दै म रूपकजङ भारतीयज्यूको जिउँदो लास शीर्षक रहेको कविता वाचन गर्न गइरहेको छु। दमन चक्रमा रेटिएका, काटिएका, प्रताडित अनुहारहरू अनि जिन्दगीहरू, मुटुभित्र सुल बिजेका पीडादायक एउटा खोक्रो उपस्थिति। यो गल्ली त्यो गल्ली, यो गल्ली त्यो गल्ली, यो बस्ती त्यो बस्ती, निर्माणधीन सडकहरूमा, गिटी बालुवाको रासहरूमा, नेताको गोजीभित्र, आश्वासनभित्र तेर्सिएका प्राण, खोसिएका त्राण, घर उत्तेजित हुन्छ, घरि शान्त हुन्छ। बेकाबु मन स्थिति घरि अनायासै रोन्छ, तडपिन्छ अभावको झोपडीभित्र अनि नाङ्गिन्छ सभ्य समाजको आँखाभरि। कठोर यातना बीच पिरोलिएका आधी तुफान बीच रुमालिएका अवहेलित प्रगतिदेखि कोसौँ टाढा मुर्झाएका अनुहार स्पष्ट अभावका रेखाहरू। लडखराएका वर्तमान भयभीत छ भविष्य, पिठ्यौँभरि खुट्टाभरि भारी विवशता, फ्याँक्न नसक्ने गरी अल्झिएका गह्रौँ शोषणका भट्टीमा अत्याचारीको पीडामा उपलब्धहीन बितिरहेका उमेरहरू, नाकायम स्पष्ट झल्केका बचाइहरू, सापटीमा श्वास फेर्दै हत्केलामा भाग्य छेक्दै प्रतिक्रियाविहीन निर्जीव वस्तु सम्मान, लुते कमजोर हरिण सम्मान, आत्मसमर्पणको सङ्घारमा उभिएका अहो ठगिएका शरीर, पिसिएको शरीर, गरिबीको भूतले सताएको शरीर। एउटा निर्दय जिन्दगीसँग आधारित कविता हजुरहरूमाझ मैले प्रस्तुत गरेँ। हजुरहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया राखिदिनु होला। अनि रूपकजङ भारतीयज्यूलाई पनि यस कविता पठाउनु भएकोमा र मलाई वाचन गर्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आगामी दिनहरूमा पनि हजुरहरूको यस्तै मिठो मिठो रचनाहरू पाइरहँ अनि वाचन गर्ने मौका मिलोस् भन्ने कामना गर्दछु। अनि यतिखेर ममता सुब्बाज्यूले पनि हेरिरहनु भएको रहेछ, हजुरलाई पनि मैले आजको यस कार्यक्रममा स्वागत जनाएँ। पुरुषोत्तम बन्सालज्यूले पनि हेरिरहनु भएको रहेछ, हजुरलाई पनि मैले स्वागत जनाएँ। विद्युत कोरङ्गे लामा गुरुङज्यूले नमस्कार सर भन्नुभएको रहेछ, हजुरलाई पनि रात्रिकालीन यस बसाइमा स्वागत जनाउँदछु। साथसाथै मुस्कान ज्यूले पनि हेरिरहनु भएको रहेछ, मुस्कान मङ्गर्नी ज्यूले पनि हेरिरहनु भएको रहेछ, हजुरलाई पनि यस रात्रिकालीन बसाइमा न्यानो स्वागत जनाउँदै म पुनः हजुरहरूले पठाउनु भएको रचनालाई नै निहालिरहेको छु। उषा गुरुङज्यूले भन्नुभएको छ यो कुनै कार्यक्रम हो हजुर भन्नुभएको छ। यो मेरो आफ्नो फेसबुक च्यानलबाट सुरु गरेको प्रत्यक्ष प्रसारण हो। हजुरले हरेक दिन रातको 7:15 देखि 8 बजेसम्म साहित्यिक कार्यक्रमको आनन्द लिन सक्नुहुनेछ। अनि अघि हामीसँग प्रत्यक्ष प्रसारणमा जोडिएर रचना वाचन गर्नुको निम्ति आउनुभएको थियो उमेश विश्वकर्मा सागरज्यू। उहाँको वाचन गर्दा गर्दै प्राविधिक समस्याले काटिन पुगेकोले गर्दा उहाँको गजललाई म वाचन गर्ने प्रयास गर्नेछु। बढ्यो झन्झन टाउको दूरी अब, बढ्यो झन्झन टाउको दूरी अब, फेरि भेट हुन नसक्छ निष्ठुरी अब। बढ्यो झन्झन टाउको दूरी अब, फेरि भेट नहुन सक्छ निष्ठुरी अब। मलाई छोडेर पराई भएकी मान्छे, मलाई छोडेर पराई भएकी मान्छे, चल्छ तिम्रो मनमा आधी हुरी अब, चल्छ तिम्रो मनमा आधी हुरी अब, बढ्यो झन्झन टाउको दूरी अब, फेरि भेट नहुन सक्छ निष्ठुरी अब। जिन्दगीमा समयले यसरी मोड्यो, जिन्दगीमा समयले यसरी मोड्यो, सकिन बस्न तिम्रो बाटो कुरी अब। जिन्दगीमा समयले यसरी मोड्यो, सकिन बस्न तिम्रो बाटो कुरी अब, बढ्यो झन्झन टाउको दूरी अब, फेरि भेट नहुन सक्छ निष्ठुरी अब।
बुहारीको हत्या छोरा र आमाले गरे, बुहारीको हत्या छोरा र आमाले गरे, कसको नाममा आउला उजुरी अब। बुहारीको हत्या छोरा र आमाले गरे, कसको नाममा आउला उजुरी अब। बढ्यो झन्झन टाउको दूरी अब, भेट हुन नसक्छ निष्ठुरी अब। अन्तिम शेर। करतुत छर्लङ्ग भए नेताज्यू हजुरका, करतुत छर्लङ्ग भए नेताज्यू हजुरका, नगर्नुहोस् जनताका सामु चुरी फुरी अब। करतुत छर्लङ्ग भए नेताज्यू हजुरका, नगर्नु जनताका सामु चुरी फुरी अब। बाटो बढ्यो झन्झन टाउको दूरी अब, फेरि भेट नहुन सक्छ निष्ठुरी अब, फेरि भेट नहुन सक्छ निष्ठुरी अब। दोस्रो गजल रहेको छ। उहाँले दुईटा गजल पठाउनु भएको थियो। भन्दैछौ तैँले गरेको हार गुहार ठिक होइन, भन्दैछौ तैँले गरेको हार गुहार ठिक होइन, सरकार के म यो देशको नागरिक होइन। भन्दैछौ तैँले गरेको हार गुहार ठिक होइन, सरकार के म यो देशको नागरिक होइन। हामी समथल मैदान हौ, समय खेलाडी हो, हामी समतल मैदान हौ, समय खेलाडी हो, हामी पानीभित्रको माछा हौ, मालिक होइन। भन्दैछौ तैँले गरेको हार गुहार ठिक होइन, सरकार के म यो देशको नागरिक होइन। जे पायो त्यही बस्न खोज्छन् यो दिलमा, जो पायो त्यही बस्न खोज्छन् यो दिलमा, महोदय यो दिल कुनै सार्वजनिक होइन। भन्दैछौ तैँले गरेको हार गुहार ठिक होइन, सरकार के म यो देशको नागरिक होइन। गोजीमा पैसा सकिएको बेला तिमी छुटियौ, गोजीमा पैसा सकिएको बेला तिमी छुटियौ, लाग्यो तिम्रो पिरती मलाई वास्तविक होइन, लाग्यो तिम्रो पिरती मलाई वास्तविक होइन। भन्छौ तैँले गरेको हार गुहार ठिक होइन, सरकार के म यो देशको नागरिक होइन। अन्तिम शेर रहेको छ। बग्न चाहन्न, बग्न चाहन्न कहिले खहरे कहिले नदी बनेर, बग्न चाहन्न कहिले खहरे कहिले नदी बनेर, सागर सागर हो सागर कसैको आशिक होइन, सागर सागर हो सागर कसैको आशिक होइन। बग्न चाहन्न कहिले खहरे कहिले नदी बनेर, सागर सागर हो सागर कसैको आशिक होइन। भन्दैछौ तैँले गरेको हार गुहार ठिक होइन, सरकार के म यो देशको नागरिक होइन। धन्यवाद उमेश विश्वकर्मा सागर, नरहरिनाथ गाउँपालिका 2 कालीकोट नेपालबाट हुनुहुन्छ। हाल बेङ्गलोरमा बसेर आफू कार्यरत रहनु भएको उहाँले दुईटा गजल हामी माझ पठाउनु भएको थियो भने उहाँको गजललाई मैले वाचन गरेर सुनाएँ। के कस्तो लाग्यो हजुरहरूले आफ्नो प्रतिक्रिया पनि राखिदिन सक्नुहुन्छ। गम्भीर दावडीले मर्मस्पर्शी भन्नुभएको रहेछ, हजुरलाई धेरै धेरै धन्यवाद। सँगसँगै प्रत्यक्ष प्रसारणबाट फेरि मेरो कनेक्सन काटियो भाइ भन्नुभएको रहेछ। हजुर मैले यहाँबाट जोड्ने प्रयास गरेको छु, अवश्य मौका मिले हजुरलाई म जोड्ने प्रयासै गरिरहेको छु। आरके छेत्रीज्यूले पनि हामीलाई हेरिरहनु भएको रहेछ, हजुरलाई पनि मैले स्वागत जनाउँदै, एलबी राईज्यूले पनि हेरिरहनु भएको छ, हजुरलाई पनि मैले आजको यस प्रत्यक्ष प्रसारणमा स्वागत जनाएँ। अनि 8:15 को सम्मको समय रहेकोले गर्दा हजुरहरूको धेरै रचना आएकोले गर्दा म कार्यक्रमलाई फेरि पुनः विस्तार रूपमा अगाडि बढाउने प्रयास गरिरहेको छु भने हजुरहरूले पठाउनु भएको समर्पण एलबीज्यूले पनि हामीलाई हेरिरहनु भएको रहेछ, हजुरलाई पनि मैले स्वागत जनाएँ। हजुरहरूलाई मन परे यस प्रत्यक्ष प्रसारणलाई आफ्नो वालमा पनि सेयर गर्न सक्नुहुनेछ। विद्युत गुरुङले पठाउनु भएको एउटा मुक्तक पहिलो वाचन गरेपछि गम्भीर धावाडीज्यूले पठाउनु भएको गजललाई पनि म पुनः वाचन गर्ने प्रयास गर्नेछु। फेसबुकमा लेख्नेलाई फेसबुके कवि भन्छ, फेसबुकमा लेख्नेलाई फेसबुके कवि भन्छ, नबिग्रिनु कहिले आफूले आफ्नो छवि भन्छ। फेसबुकमा लेख्नेलाई फेसबुके कवि भन्छन्, नबिग्रिनु कहिले आफूले आफ्नो छवि भन्छन्। धेरैले भन्छन् चलिरहोस् कलम कविको, धेरैले भन्छन् चलिरहोस् कलम कविको, कवि साथीभाइको मायाले मलाई रवि भन्छन्, कवि साथीभाइको मायाले मलाई रवि भन्छन्। फेसबुकमा लेख्नलाई फेसबुके कवि भन्छन्, नबिग्रिनुहोस् कहिले आफूले आफ्नो छवि भन्छन्। धेरै धेरै धन्यवाद। विद्युत गुरुङ गोरुबथानज्यूबाट, गोरुबथानबाट हुनुहुन्छ। उहाँले एउटा मुक्तक हामीलाई पठाउनु भएको थियो भने उहाँको मुक्तकलाई मैले वाचन गर्ने प्रयास गरेँ भने अब पुनः फेरि म गम्भीर धावडीज्यूले पठाउनु भएको मुक्तकलाई म वाचन गर्नेछु। उहाँ गजुरी धादिङबाट हुनुहुन्छ। उहाँले एउटा गजल पठाउनु भएको छ, म उहाँको गजललाई वाचन गर्ने प्रयास गर्नेछु।
यो गजललाई म एउटा गीतको लयमा नै वाचन गर्ने प्रयास गर्नेछु है, के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया राख्नुहोला। कहाँ फल्छ र बाली लगाएर नारा, कहाँ फल्छ र बाली लगाएर नारा, कहाँ चल्छ जीवन धपाएर सारा, कहाँ फल्छ र बाली लगाएर नारा, कहाँ चल्छ जीवन धपाएर सारा। छ जलवायु कस्तो सागरमा तुवालो, छ जलवायु कस्तो सागरमा तुवालो, नलाग्यो जुनेली नचम्किन्छ तारा, नलाग्यो जुनेली नचम्किन्छ तारा, कहाँ फल्छ र बाली लगाएर नारा, कहाँ चल्छ जीवन धपाएर सारा। हराएछ शीतल बढाएर गर्मी, हराएछ शीतल बढाएर गर्मी, गुमाएछ बरले सबैको सहारा, गुमाएछ बरले सबैको सहारा, कहाँ फुल्छ र बाली लगाएर नारा, कहाँ चल्छ र जीवन धपाएर सारा। छिनाले हाँगा सखापै बनाए, छिनाएर हाँगा सखापै बनाए, अधर्मीहरूले धसेको छ दारा, अधर्मीहरूले धसेको छ दारा, कहाँ फल्छ र बाली लगाएर सारा, कहाँ चल्छ र जीवन धपाएर सारा। अन्तिम शेरमा छु। बढेको छ दोहन, बढेको छ दोहन र सिमसार सुक्यो, बढेको छ दोहन र सिमसार सुक्यो, रमाएर ढुङ्गा, रमाएर ढुङ्गा कहाँ झर्छ धारा, रमाएर ढुङ्गा कहाँ झर्छ धारा, रमाएर ढुङ्गा कहाँ झर्छ धारा, कहाँ फुल्छ बाली लगाएर सारा, कहाँ चल्छ जीवन धपाएर सारा, कहाँ चल्छ जीवन धपाएर सारा। धेरै धेरै धन्यवाद गम्भीर धावडीज्यूले पठाउनु भएको यस गजललाई आफ्नो धुन लगाएर वाचन गर्ने प्रयास गरे। के कस्तो लाग्यो हजुरहरूलाई आफ्नो प्रतिक्रिया अवश्य राखिदिनु होला। यसै क्रममा पद्मा पाखरिनज्यूले पनि हेरिरहनु भएको रहेछ, हजुरलाई पनि मैले आजको यस कार्यक्रममा स्वागत जनाएँ। अनि हजुरहरूलाई आजको यस कार्यक्रम के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया राखिदिनु हुन म आग्रह गर्दै आजको यस कार्यक्रमको अन्ततर्फ आइरहेको छु। अन्तमा हजुरहरूलाई म आफ्नो स्वरचित रचना वाचन गरेर कार्यक्रम समापन गर्ने कोसिस गर्नेछु भने यसै क्रममा मसँग राजेश छेत्री निर्दोष जोडिनु हुँदैछ, म उहाँलाई पनि जोड्ने प्रयास गर्नेछु। उहाँसँग जोडेपछि केही साहित्यको भलाकुसारी गर्ने मौका मिलोस् भन्ने आशा राख्दै म हजुर समक्ष एउटा रचना वाचन गर्न गइरहेको छु। आज मैले हजुरहरूकै रचनालाई वाचन गर्ने मौका मिल्यो, त्यसै कारण आगामी दिनहरूमा पनि नमस्कार सर, हजुर कहाँदेखि जोडिनु हुँदैछ, आफ्नो परिचय राखिदिनु होला। मेरो आवाज सुनिरहनु भएको छ सर?
एकदमै पनि है, अवश्य सुनिरहेको छु। नमन नमस्कार यहाँ लगायत उपस्थित सम्पूर्णप्रति एकदमै तदमस्तक छु है। म राजेश छेत्री निर्दोष पश्चिम दार्चुलाको परिवेशबाट जोडिएको छु। हजुर चाहिँ कहाँदेखि हुनुहुन्छ नि सर? आज पहिलोचोटि देख्दैछु मैले।
म पैँजले बिजनबारी दार्जिलिङबाट हो। अहिले हालमा बेङ्गलोरमा बसेर प्रत्यक्ष प्रसारण चलाइरहेको छु।
हजुर अवश्य पनि। ल खुसी लाग्यो, यहाँसँग जोडिने एउटा सुवर्ण अवसर मिलेको छ। यहाँप्रति एकदमै तदमस्तक छु, नमन छ। के सुनाउनु पर्ने सर, के सुनाउनु पर्ने हो?
तपाईँको के छ सुनाउन सक्नुहुनेछ?
हस् हुन्छ, म एउटा गजल यहाँहरूको माझमा छोड्ने कोसिस गर्नेछु है। यहाँप्रति एकदमै उच्च सम्मान छ, माथिसम्म यो बोर्डसम्म ल्याइदिनु भयो, यहाँप्रति एकदमै तदमस्तक छु। र विशेष गरेर यो लाइभ कार्यक्रमलाई पर्दा पछाडि बसेर जो जतिले निहाल्नु भएको छ यहाँहरू तमाम श्रोता मन, साहित्यिक मनहरूप्रति एकदमै आभारका शब्दहरू ज्ञापन गर्दै म राजेश छेत्रीको तर्फबाट एउटा गजल स्वीकारिदिनु होला। गजल बाँकी गजलबाट। आँसुको वर्षा गरेर परेली रुझाउनु अगाडि, आँसुको वर्षा गरेर परेली रुझाउनु अगाडि, परेली रुझाउनु अगाडि, आँसुको वर्षा गरेर परेली रुझाउनु अगाडि, म बसेको दिलमा अर्कै सजाउनु अगाडि, म बसेको दिलमा अर्कै सजाउनु अगाडि, आँसुको वर्षा गरेर परेली रुझाउनु अगाडि, ऊ मेरो प्रेमको स्पर्शमा बाँचेको छ भनेर, ऊ मेरो प्रेमको स्पर्शमा बाँचेको छ भनेर, ऊ मेरो प्रेमको स्पर्शमा, ऊ मेरो प्रेमको स्पर्शमा बाँचेको छ भनेर, किन सोचेनौ यार यो मन दुखाउनु अगाडि, किन सोचेनौ यार यो मन दुखाउनु अगाडि, म बसेको दिलमा अर्कै सजाउनु अगाडि, एकपटक वर्तमान बिर्सेर विगत सम्झिनु, एकपटक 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 वर्तमान बिर्सेर विगत सम्झिनु, एकपटक वर्तमान बिर्सेर विगत सम्झिनु, कोही कसैको अभावमा पछुताउनु अगाडि, किन सोचेनौ यार यो मन दुखाउनु अगाडि, लासले के सोच्दो हो, लासले के सोच्दो हो, स्वर्ग या नर्क जान्छु लासले, लासले के सोच्दो हो, स्वर्ग या नर्क जान्छु लासले, लासले के सोच्दो हो, स्वर्ग या नर्क जान्छु, आगोमा जलेर पानीमा बगाउनु अगाडि, आगोमा जलेर पानीमा बगाउनु अगाडि, कोही कसैको अभावमा पछुताउनु अगाडि, तिमीलाई निर्दोष गुमाएको आभास हुनेछ, तिमीलाई निर्दोष गुमाएको आभास हुनेछ तिमीलाई। गजलको अन्तिम शेर मक्तामा, तिमीलाई निर्दोष गुमाएको आभास हुनेछ तिमीलाई, तिमीलाई निर्दोष गुमाएको आभास हुनेछ, हरेक बिहानीमा सूर्य उदाउनु अगाडि, हरेक बिहानीमा सूर्य उदाउनु अगाडि, आँसुको वर्षा गरेर परेली रुझाउनु अगाडि, म बसेको दिलमा अर्कै सजाउनु अगाडि। हस्, आभार।
धेरै धेरै धन्यवाद हजुरलाई, यति मिठो सान्दर्भिक भावमा रहेको गजल वाचन गरेर सुनाउनु भयो।
हजुरलाई आजको यस कार्यक्रममा आफ्नो प्रस्तुति दिनुभएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्दै सम्पूर्ण
म्युटमै बोल्नु भएको छ कि सर? मैले आवाज चाहिँ हजुरको आवाज सुनेको छैन है।
सायद उहाँको अलिकति गडबडीले गर्दाखेरि होला काटिन पुग्यो। धेरै मिठो सान्दर्भिक भावमा रहेको रचना वाचन गरेर सुनाउनु भयो राजेश छेत्री निर्दोषज्यूले। उहाँलाई कार्यक्रममा उपस्थित भएर आफ्नो रचना वाचन गरिदिनु भएको प्रति म धेरै धेरै धन्यवाद ज्ञापन गर्दै सरस्वती भित्र कोठीज्यूले नमस्कार सर भन्नुभएको रहेछ, हजुरलाई पनि नमन। अनि कमल लम्सालज्यूले पनि हेरिरहनु भएको रहेछ, हजुरलाई पनि मैले स्वागत जनाउँदै एउटा रुवाई वाचन गर्न गइरहेको छु, सुनेर साथ दिनुहोला। समाजमा फैलौँ सत्य विचार निमुखा जन्मा, समाजमा फैलौँ सत्य विचार निमुखा जन्मा, स्वार्थी भई नबिकौँ कहिले अरूले दिएको धनमा। समाजमा फैलौँ सत्य विचार निमुखा जन्मा, स्वार्थी भई नबिकौँ कहिले अरूले दिएको धनमा। शुद्धता कहिले हुँदैनौ हामी असल काम नगरे, शुद्धता कहिले हुँदैनौ हामी असल काम नगरे, सत्कर्मसँगै कर्म लिएर जाने हो एक दिन वनमा, सत्कर्मसँगै कर्म लिएर जाने हो एक दिन वनमा। समाजमा फैलौँ सत्य विचार निमुखा जन्म। धन्यवाद। यो एउटा मुक्त रुवाई थियो भने अनिता छेत्रीज्यूले पनि हेरिरहनु भएको रहेछ, हजुरलाई पनि शुभ सन्ध्या सँगसँगै हजुरहरूलाई पनि यस कार्यक्रममा स्वागत जनाए। विश्वास कोरङ्गे ओजस्वीज्यूले पनि हेरिरहनु भएको रहेछ, हजुरलाई पनि आजको यस कार्यक्रममा स्वागत जनाउँदै आजको दुईवटा रुवाई वाचन गरेपछि म कार्यक्रमलाई अन्त गर्ने प्रयास गर्नेछु भने पहिलो रुवाई रहेको छ आमाप्रति यो रुवाई रहेको छ। तिमीले पुर्याएको सेवामा म समर्पित बनेको छु, तिमीले पुर्याएको सेवामा म समर्पित बनेको छु, आमा म ऋणी बनेर निरन्तर साथ दिन्छु भनेको छु। तिमीले पुर्याएको सेवामा म समर्पित बनेको छु, आमा म ऋणी बनेर सधैँ साथ दिने भनेको छु। वृद्ध आश्रम होइन मनको मन्दिरमा सजाएर राख्नेछु, वृद्ध आश्रम होइन मनको मन्दिरमा सजाएर राख्नेछु, यही संकल्प मनमा राखी संस्कारले बाटो खनेको छु। तिमीले पुर्याएको सेवामा म समर्पित बनेको छु। दोस्रो रुवाई रहेको छ। शब्द कसको उठान अझै ओझलमा परेका छन्, शब्द कसको उठान अझै ओझलमा परेका छन्, छन्द र अलंकार भन्दा यहाँ तुच्छ भावना सरेका छन्। शब्द कसको उठान अझै ओझलमा परेका छन्, छन्द र अलंकार भन्दा तुच्छ भावना अघि सरेका छन्। भाव र अर्थ बिनाको रचना धेरै जस्तो लेखिएपछि, भाव र अर्थ बिनाको रचना धेरै जसो लेखेपछि बचाइँदो इतिहासमा नेपाली साहित्य मरेका छन्, बचाइँदो इतिहासमा नेपाली साहित्य मरेका छन्। शब्दकोशको उठानमा अझै, शब्दकोशको उठान अझै ओझलमा परेका छन्, छन्द र अलंकार भन्दा तुच्छ भावना अघि सरेका छन्। भाव र अर्थ बिनाको रचनाहरू धेरै जस्तो लेखेपछि बचाइँदो इतिहासमा नेपाली साहित्य मरेका छन्, बचाइँदो इतिहासमा नेपाली साहित्य मरेका छन्। अजय दनुवार ज्यूले पनि हेरिरहनु भएको रहेछ, हजुरलाई पनि स्वागत जनाउँदै आजको यस प्रत्यक्ष प्रसारणमा जतिजना जोडेर मलाई साथ, सहयोग, सल्लाह र सुझाव अनि आफ्नो बहुमूल्य प्रतिक्रिया राखिदिनु भयो, हजुरहरू सबैलाई म विकास छेत्री अन्जानको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै आगामी दिनहरूमा पनि हजुरहरूको साथ सहयोग यसरी नै मिलोस्, आउँदो कार्यक्रम पनि सहज ढङ्गमा उत्तीर्ण गर्न पाऊँ भन्ने आशा व्यक्त गर्दै सम्पूर्णबाट बिदा लिन चाहन्छु। भोलि पनि फेरि यसै समय रातको 7:15 देखि 8:15 सम्मको प्रत्यक्ष प्रसारणमा हजुरहरू जोडिनुहोला भन्दै सम्पूर्णलाई शुभरात्रि। शुभरात्रिले मिठो सम्झना, मिठो पलहरू अनि मिठो यादहरू बोकेर शुभ बिहानीको शुभ आरम्भ रहोस् अनि त्यो बिहानीले हजुरहरूको दिन एकदमै मिठो र फलदायी बनाओस् भन्ने कामना गर्दै सम्पूर्णलाई फेरि पनि शुभरात्रि। हस्त नमस्कार,